नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई के कुरा सेयर गर्न जाँदैछु भन्दाखेरि तपाईको डेस्कटपमा, तपाईको ल्यापटपमा कसरी फोल्डर क्रिएट हुन्छ अथवा कसरी फोल्डर बनाइन्छ त्यो कुरा तपाईहरुलाई सेयर गर्न जाँदैछु ल। हुन त प्रायः सबैलाई थाहा होला, तर यो चाहिँ तपाईको के कसको लागि भन्दाखेरि थाहा नहुने मान्छेहरूको लागि भिडियो है त। राम्रो लाग्यो भने नलागे पनि हेरिदिनु होला ल। म तपाईहरुलाई आज डिफ्रेन्ट वेबाट के गर्छु, फोल्डर बनाउन सिकाउन जाँदैछु ल, फरक वेबाट। नर्मली तपाईको मान्छेहरूले तपाईको डेस्कटपमा, तपाईको ल्यापटपमा फोल्डर बनाउँदाखेरि कसरी बनाउँछन् भन्दाखेरि राइट क्लिक गर्छ, न्यूमा जान्छ, फोल्डरमा गएर के गर्छ, क्लिक गर्छ, एउटा फोल्डर बन्यो है। अब कुन नाम दिनु ल, से नेपाल भन्ने एउटा भन्ने, नेपाल भन्ने एउटा फोल्डर नेम दिएँ मैले, नेपाल भन्ने फोल्डर हामीसँग क्रिएट भइसक्यो। फेरि के अरे राइट क्लिक जाने, न्यूमा जाने, फोल्डरमा गएर के गर्ने, क्लिक गर्ने, के हुन्छ फेरि फोल्डर बन्छ है। एउटा कुन नाम दिउँ, एउटा फोल्डर चाहिँ लाला भन्ने एउटा नाम दिउँ भयो। ए यो भनेको एकदम सिम्पल तरिका भयो क्या। नर्मली प्रायः सबैलाई आउँछ यो, राइट क्लिक गर्ने, न्यूमा गर्ने, ए फोल्डर गर्ने पनि यो राइट क्लिक गर्ने, न्यूमा जाने, फोल्डरमा गएर क्लिक गर्ने, के हुन्छ हाम्रो नयाँ फोल्डर क्रिएट हुन्छ है। जस्तै काका हो। तर म चाहिँ होइन यो तरिकाबाट गर्दिनँ, म चाहिँ अलिक फरक तरिकाबाट गर्छु भन्दा के गर्ने, फोल्डर बनाउने सर्टकट के छ के। अब म त्यो के युज गर्छु भन्दा के गर्ने भन्दाखेरि कन्ट्रोल सिफ्ट एन सँगै थिच्ने ल, ए भन्नु फेरि कन्ट्रोल सिफ्ट एन थिच्नु, नयाँ फोल्डर बन्छ। ए नयाँ फोल्डर हाम्रो मुनि न्यू फोल्डर भन्ने आइसक्यो ल। अब कुनै नाम दिउँ एउटा, जस्तै ल लाला भन्ने नाम दिएँ, लाला भन्ने कि डुप्लिकेट नेम भयो, अर्को नाम दिउँ ल, जस्तै पापा भन्ने नाम दिउँ भयो। फेरि यो लालाभित्रमा छिरेँ ल, यो भित्र बनाइदिन्छु म ल। लाला भन्ने फोल्डरमा छिरेर फेरि त्यो भित्र पनि अर्को म फोल्डर बनाउँछु भन्दा पनि मिल्छ है। डबल क्लिक गर्ने, भित्र छिरेँ म, के गर्ने, राइट क्लिक गर्ने, न्यूमा गएँ, फोल्डर गर्ने हुन्छ अहिले जस्तै भनौँ यस जस्तै ल जाभा लेखेँ भयो, यो मैले राइट क्लिक गरेँ ल, न्यूमा गएर फोल्डर गरेँ। अब होइन, अब यो भित्र पनि म सर्टकट की युज गर्छु भन्दा मिल्छ, के गर्ने, कन्ट्रोल सिफ्ट एन भन नयाँ फोल्डर भन्नु। यसो लाज म ल काका दिएँ फेरि भयो। फेरि जति पनि तपाईँहरूले फोल्डर बनाउन चाहनुहुन्छ ल, कन्ट्रोल सिफ्ट एन गर्नु। ए कन्ट्रोल सिफ्ट एन चाहिँ तपाईँको सर्टकट के फोल्डर क्रिएटको लागि ल। ए भयो, ल मामा मामा ए पापा, यो हाम्रो धेरै तपाईँको मल्टिपल फोल्डरहरू के भयो हाम्रो बन्यो। भर्खरै हामीले के सिक्यौँ भन्दाखेरि दुईवटा तरिकाबाट हामीले फोल्डर बनाउन सिक्यौँ। कुन फर्स्ट तरिका, राइट क्लिक गर्ने, न्यू गर्ने, फोल्डर गर्ने बन्यो, यो प्रायः सबैलाई थाहा हुन्छ है। अर्को तरिका भनेको सर्टकट की हामीले युज गऱ्यौँ, कुन कन्ट्रोल सिफ्ट एन गर्नुहोस्, नयाँ फोल्डर बन्छ। यो काका भन्ने फोल्डर बन्यो, फेरि कन्ट्रोल सिफ्ट एन है, यो लाला भन्ने फोल्डर बन्यो भयो, लाला काका चाहिँ फोल्डर नेम है। यो हाम्रो दुईवटा हामीले वेबाट फोल्डर बनाउन सिकायौँ। अब म चाहिँ अर्को वेबाट पनि फोल्डर बनाउँछु भन्ने के गर्ने, युज कमान्ड है। हामीले सिएमडीबाट पनि कमान्डबाट युज गर्दा पनि के हुन्छ, हाम्रो फोल्डर बनाउन सकिन्छ। त्यसको लागि सुरुमा के गर्ने, रनमा जाने, विन प्लस are थिच्ने, रन आउँछ, अनि टाइप सिएमडी गर्ने, सिएमडी कमान्ड खुलो। यस्तो तपाईँको यो ब्ल्याक स्क्रिनको एउटा के हुन्छ हाम्रो यो कमान्ड सिएमडी खुल्छ है। अब अहिले म केमा छु भन्दा अब डेस्कटपमा छिर्छु ल, ए सिडी स्पेस डेस्कटप। अब मैले यो कमान्डबाट कमान्ड युज गरेर मैले फोल्डर बनाएँ भने कहाँ जान्छ भन्दाखेरि हाम्रो डेस्कटपमा के हुन्छ, सो हुन्छ। डेस्कटपमा हामीले फोल्डर बनाइन्छ है। अब बनाऊँ एमडी। तपाईँको यो एमडी भनेको चाहिँ के हो, फोल्डर क्रिएट गर्ने कमान्ड हो के है। एम भनेको मेक, डी भनेको डाइरेक्टरी, मेक डाइरेक्टरी भनेको ल। अब स्पेस एमडी टाइप गर्ने, स्पेस दिने, अब एउटा कुनै नाम दिने, नाम चाहिँ तपाईँको फोल्डर नेम भनेको कुन नाम दिने है, त्यो फोल्डरको नाम के होस् भन्ने हो क्या। जस्तै कुन एउटा दिएँ, जाभा भन्ने नाम दिएँ, इन्टर गर्नु ल। मुनि के भयो, जाभा भन्ने फोल्डर अलरेडी आइसक्यो। किन भन्दाखेरि मैले एमडी युज गरेर, एमडी युज गरेँ, एमडी भनेको मेक डाइरेक्टरी, जाभा भनेको फोल्डर नेम। त्यस्तै अर्को बनाउँछु म, एमडी हाहा दिएर ल, यो नाम जस्ट नाम होला, सपोज हाहा भनेको चाहिँ नाम भयो, एमडी भनेको मेक डाइरेक्टरी, हाहा भनेको फोल्डर नेम। इन्टर गर्नु के आउँछ अब, हाहा भन्ने फोल्डर बन्यो, सिम्पल है। यो हाम्रो थर्ड वे ल। अब यो कमान्डबाट चाहिँ एउटा के फाइदा छ भन्दाखेरि म सँगै धेरैवटा मल्टिपल के गर्छु, म फोल्डर बनाउँछु भन्ने मिल्छ क्या। जस्तै एमडी भन्नु ल, जस्तै ल बिए बिए बाबा लेख, स्पेस के लेख्नु ल, नाना हो, स्पेस मामा, स्पेस ल पापा पनि छ, पापा दे ल भयो, एउटा दुईवटा तिनवटा चारवटा ल, इन्टर गर्नु आयो, एउटा दुईवटा मामा न केमा आएन।
पापा तपाईँको के छ भन्दा पापा चाहिँ आएन ल। पापा किन आएन भन्दाखेरि तपाईँको अलरेडी मुनि पापा भन्ने फोल्डर आइसकेको रहेछ ल। नाम तपाईँको के एउटै भएर तपाईँको आएन ल, तिनवटा मात्रै भन्यो है। अब फेरि म अर्को बनाउँछु, हेर्नुहोस् ल। जस्तै ल एमडी बनाएँ ल, अर्को ए गरेँ, BCD enter गर्नुहोस्। के भयो? ABCD हाम्रो के भयो? ABCD हाम्रो के भयो? ल हर तपाईँको फोल्डर क्रिएट भयो। यो तपाईँको कमान्ड बनाएर चाहिँ तपाईँको at the same time multiple हाम्रो के हुन्छ फोल्डरहरू बनाउन मिल्छ हामीले यो है। हामीले के सिक्यौँ भन्दाखेरि तिनवटा वेबाट फोल्डर बनाउन सिक्यौँ है। अर्को फर्स्टमा राइट क्लिक न्यू फोल्डर भन्ने हो। अर्को सर्टकट के छ? कन्ट्रोल सिफ्ट एन गर्ने, नयाँ फोल्डर बन्छ। अर्को चाहिँ हाम्रो के गर्ने, रनमा जाने, CMD गर्ने, हाम्रो कमान्ड खुल्छ है। अनि कमान्डबाट के हुन्छ भन्दाखेरि कमान्ड युज गर्ने MD है। MD भनेको चाहिँ मेक डाइरेक्टरी भयो। जस्तै MD ल अर्को भइसक्यो ल, भा भा भने भयो। यी हाम्रो के भयो अहिले तिनवटा वेबाट हामीले फोल्डर क्रिएट गऱ्यौँ। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। तपाईँहरू यस्तै खालको भिडियो अरू पनि चाहनुहुन्छ भने please do like and comment है त। See you in the next video. Bye.